साथीहरू हाम्रो राइड सुरु भयो त अब। Let's go to Malung झरना साथीहरू। त तपाईँहरूलाई बाटो पनि हल्का म भनिदिन्छु है। अब कोही सामाखुसीबाट आउनुभएको छ भने यहाँ ग्रिनल्यान्ड चोकसम्म, यो ग्रिनल्यान्ड चोक भयो होइन, यहाँबाट चाहिँ माथितिर जाने है, टोखातिर जाने बाटोतिर जाने। अनि यहाँबाट स्ट्रेट जाने टोखातिर। साथीहरू होइन, तपाईँहरू आउँदाखेरि यो टोखाको गेट भयो कि, टोखाको गेट छ कि होइन, यो गेटबाट चाहिँ टक्क भित्र छिरेर यहाँबाट माथितिर लाग्ने है, माथितिर जानु होला। भयो है टोखाबाट अब तपाईँहरू यहाँनिर दुईवटा बाटो आउँछ है, यतातिर राइटतिर गयो भने चाहिँ नजाने, यता तलतिर झर्ने क्या हामी। तलतिर झरेपछि मजाले यो झोर जाने बाटोतिर आउँछ। जर्नीमा चाहिँ लाग्नुभयो कमेन्ट गरिदिनु होला होइन, फिटनेसको जर्नीमा चाहिँ लाग्नुपर्छ। फिटनेसको जर्नीमा लाग्नुभयो भने शरीर हेल्दी, मजबुत, तगडा हुन्छ है साथीहरू। बारीको डाँडाहरू कस्तो दामी देखिरहेको छ। दामी दामी डाँडा छ होइन, सिलसिलमा पर्ने डाँडाहरू हो कि। यहाँदेखि चाहिँ है टोखा नगरपालिका सकिन्छ है यो ठाउँबाट चाहिँ। यहाँबाट चाहिँ के सकिन्छ र यो नगरपालिका गएर टोखाको नगरपालिका चाहिँ यहीँसम्म हो। यहाँबाट यो काठमाडौँको भ्यू हेर्नु नि साथीहरू, कस्तो बवाल रहेछ क्या यहाँबाट हेर्नु त है, कस्तो दामी छ है। बाटो बिग्रिएको रहेछ, पहिरो गएको रहेछ, हेरेर हिँड्नुपर्छ। काठमाडौँको भ्यू रहेछ क्या यहाँबाट। काठमाडौँको यो बवाल काठमाडौँ भ्यू देखेको छ अहिले त। आम्मामा झरिहाल्छ। मजाले झरना हेर्न जानु लागेको हामी, अब हेरौँ कस्तो छ। यहाँ पनि सानो झरना रहेछ यार, हेर्नु नि साथीहरू, सानो झरना छ क्या। सो साथीहरू होइन, त्यहाँ अगाडि चाहिँ आर्मीको चेकपोस्ट छ। अनि हामी यहाँबाट गयो भने चाहिँ सूर्यचौर जाने बाटो हो यो है। अब हामी यो बाटो जान्छौँ है मालुङको लागि चाहिँ। सो जाउँ है त साथीहरू, सूर्यचौर जाने बाटो चाहिँ यो है साथीहरू। तपाईँहरू होइन आउँदाखेरि के यहाँनिर आर्मीले सूर्यचौर जाने भन्यो भने चाहिँ पैसा लिन्छ है, त्यो भएर सूर्यचौर सौर जाने भन्नु पर्दैन कि, सुइँ आइदियो हुन्छ कि, मजाले गइदिने के। यहाँनिर माथितिर केही चेकिङ सेकिङ हुँदैन, यहीँ मात्र गर्ने हो। टिकट लिन्छ कि 150 कति लिन्छ, पकेटमा किन काट्ने टिकट। अनि त्यो सैनिक इलाकामा पनि भिडियो बनाउनु दिँदैन अरे, मैले बनाएर आइरहेको थिएँ। सर सैनिक इलाकामा चाहिँ भिडियो बनाउनु मिल्दैन नि हजुर। अब के छ र हजुर, के छ र, हामीलाई पनि टेन्सनै छैन। ओहो अफरोड प्याच रहेछ है यहाँ, हल्का हल्का अफरोड पनि रहेछ। कहाँनिर जाने हो क्या त, सोध्नुपर्छ, हामीलाई थाहा छैन। कति किलोमिटर रहेछ ब्रदरलाई सोध्नु पऱ्यो। के अरे मालुङ झर्ना यतैबाट होइन? कति टाढा छ यहाँबाट? 35 किलोमिटर? त्यत्रो टाढा छ? ए यहाँबाट रोडै रोड गयो भने रोडमै छ होइन? हजुर हो, सोध्दै जानु पऱ्यो है त्यसो भए। अँ ए ल हस्। सो फाइनली साथीहरू भ्यू हेर्नु न, आमा। खास हामी जान लागेको चाहिँ लौकी झर्ना रहेछ कि साथीहरू होइन। म चाहिँ मैलुङ मैलुङ भनेर मैलुङ झर्ना त रसुवामा रहेछ कि साथीहरू है। अब हामी चाहिँ लौकी झर्ना जाने हो, लौकी झर्ना रहेछ खास। अघि नाम थाहा थिएन कि, म पनि फर्स्ट टाइम हो, त्यसैले कन्फ्युज भयो। अनि यस्तो बवाल भ्यू छ नि यहाँ पछाडि हेर्नु न ल, यस्तो दामी भ्यू छ कि साथीहरू है, बवाल छ कि भ्यू हेर्नु न आम्मामा। अब त्यहाँनिर पुगेपछि म तपाईँहरूलाई देखाउने छु है त, कस्तो छ के छ भन्ने कुरा है। सो स्टे ट्युन, हेर्दै गर्नु होला। त्यहाँ पुगेर देखाउँछु है त कस्तो छ। घाम पनि चरक्क चर्किरहेको छ, गएर स्विमिङ हानिदिनुपर्छ साथीहरू है त, दामी पाराले। सो फाइनली साथीहरू है, म चाहिँ लौकी झर्ना पुग्न लागिसक्यो। अनि स्कुटीको फाइदा चाहिँ यही छ कि मजाले स्कुटी चलाउँदै जान पाइन्छ। अनि अगाडिको सिन हेर्नु नि, यस्तरी पनि जान पाइन्छ। सो दामी छ कि यहाँनिर चाहिँ लौकी झर्ना रे साथीहरू, जाने हो लौकी झर्ना। मजाले स्कुटी चलाउँदै चाहिँ सर र र र र र र र। ओ भाइ ओ भाइ ओ भाइ ओ भाइ ओ भाइ, टक्क रोकेर चाहिँ होइन भिडियो पनि बनाउन पाइन्छ, सबै कुरा बनाउन पाइन्छ। सो मजा आउँछ जो स्कुटीमा चाहिँ। सो साथीहरू तपाईँहरू चाहिँ होइन यो बाटोबाट आउँदाखेरि होइन ठ्याक्कै यहाँनिर मेन रोडबाटै होइन यो पछाडि चाहिँ यहाँनिर लौकी झर्ना भनेर चाहिँ लेखिराखेको हुन्छ होइन। ठ्याक्कै यहाँबाट चाहिँ माथि जानु होला है। यहाँबाट माथि अब कति किलोमिटर छ त्यो त मलाई थाहा छैन है। सो हेर्दै जाउँ है। यहाँनिर छ बोर्डै छ है, यहाँनिर छरे झर्ना अनि लौके भनेर लेखेको छ कि होइन, तपाईँको बोर्डै छ कि छरे झर्ना लौके झर्ना भनेर है। सो यो बाटोबाट आउँदाखेरि चाहिँ ठ्याक्कै यहाँ माथि चढ्ने बाटो छ। सो यहाँबाट जानु होला। अब हामी पनि माथि जान्छौँ, कस्तो छ के छ हेर्छौँ है त साथीहरू। एक्सपी साथीहरू, एक्सपी हो नि त साथीहरू, एक्सपी। सो फाइनली साथीहरू लौकी झर्ना पुगेँ है। सिन हेर्नु लौकी झर्नाको। अब म तपाईँहरूलाई झर्ना पनि गएर देखाउँछु है। अनि बाइक स्कुटीहरू चाहिँ यहीँ पार्किङ गर्ने रहेछ है। अब जाउँ है झर्नातिर, कस्तो रहेछ हेर्नुपर्छ। बवालै छ जस्तो छ, यस्तो गर्मी छ है। गर्मीमा टक्क नुहाइदिने हो गएर। अब यहाँनिर रहेछ है लौकी झर्ना भनेर टक्क लाएर। अनि बाइक यहाँ पनि पार्किङ गर्न मिल्ने रहेछ, यहाँनिर पनि पार्किङ गर्न मिल्ने रहेछ है बाइकहरू। सो के छ नआएर हो भाइहरू, दामी छ,
दामी छ, दामी छ दाइ।
यस्तो बवाल रहेछ है सिन त यार, दामी छ है। पौडी खेल्ने ठाउँ पनि छ भाइ, पौडी खेल्ने ठाउँ पनि छ हो।
हजुर दाइ छ, खतरा छ।
ल ल, कतिको मान्छे छ भाइ?
ठिक धेरै पनि होइन, थोरै पनि होइन।
ठिक्क छ। ल ल, हजुर सोमबहादुर तामाङ भाइ
नाम चाहिँ के छ दाइ तपाईँको? नाम चाहिँ के छ युट्युबमा? ल आज एउटा सब्सक्राइबर बढ्यो
हो। ल thank you है मेरो भाइ, ल thank you thing भाइ। सब्सक्राइब हान्नुपर्छ है भाइ। सो अब जाउँ झर्नातिर, अलिकति अफरोड जानुपर्ने रहेछ, हिँड्दै जानुपर्ने रहेछ। यहाँबाट चाहिँ बाटो छैन रहेछ। सो दामी मजा आउला जस्तो छ। सो स्टे ट्युन गाइज, हेर्दै गर्नु। फाइनली रिच लौकी झर्ना है। यहाँबाट चाहिँ हिँड्दै जानुपर्ने रहेछ। सिनहरू चाहिँ बब्बालै छ के। झरनाको चिसो पानी मैच्याङ डाँडै मुनि ताल पर्यो। दामी छ कि सिनहरू हेर्नु न, बब्बालै छ बब्बाल। आवाज सुन्नु न किराको, क्या आनन्द के सैँ गरिरहेको छ है, दामी आवाज आइरहेछ है, किराको आवाज। जङ्गलतिर चाहिँ होइन यो किराको आवाजहरू चाहिँ बबालै आउँछ है साथीहरू। अनि बाटो पनि क्या दामी बनाइदिएछ कि हेर्नु न, हिँड्नलाई सरर बाटो छ, टक्क जङ्गलको भ्यू छ, हल्का जङ्गल छ है। अनि आवाजहरू चाहिँ सलिड दामी छ है, आवाज सही आएको छ यार। अनि तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ होइन अलिक कम्फर्टेबल सुजहरू होइन, कम्फर्टेबल लुगाहरू लाएर चाहिँ आउनु होला कि है, किनभने अब यो झर्ना जस्तो ठाउँ है, उकालो ओह्रालो खाल्टाङ खुल्टुङ बाटो हुन्छ, अलिकति अफ रोड पनि छ है। अलिकति अफ रोडमा चाहिँ मजाले आउँछ, स्कुटीहरू चाहिँ मजाले नै आउँछ। अनि बाइक ल्याउनु भयो भने त झन् दामी नै भइहाल्यो, तर यो स्कुटी सिस्कुटी पनि मजाले नै आउँछ। बवाल छ कि सिन हेर्नु न, आमामा यस्तो बवाल छ। अब के अरे त्यो डाँडामा होइन हिमाल पनि देख्न सकिन्थ्यो, हिमाल चाहिँ देखेको छैन, तर सिन चाहिँ जताको पनि बवाल छ क्या यहाँ। अनि हाम्रो दिदी चाहिँ यहाँ क्यान्डी क्रस खेलेर बस्नु भएको जस्तो छ, ठिकै छ। यस्तो दामी छ कि मजाले। अब यहाँ आउँछ मान्छेहरू टन्नै आउँछ है, नुहाउनलाई टन्नै आउने रहेछ। अब झर्नाको आवाज सुन्नु है, झर्नाको आवाज आउँदैछ है, झर्नाको आवाज आइरहेछ है, सर गरेर। सो साथीहरू है, यस्तो मजाको भर्याङको बाटो बनाइदिएको रहेछ यहाँ है, मजाले भर्याङको बाटो हिँड्दै हिँड्दै तल जाने। अनि त्यस बाटो राम्रै बनाइदिएको रहेछ क्या। झर्ना उहाँ अगाडि छ है, उहाँ अगाडि छ, तपाईँहरूलाई म देखाउँछु है, यहाँ क्यामेरामा देखेको छैन होला, पख है त्यहाँ गएर देखाउँछु ल। यस्तो बवाल झर्ना छ त्यहाँ है। अनि हाम्रो दाईहरू चाहिँ यहाँ पुरै बाउलाई मारिसक्यो भन्ने चाहिँ के पढेर सुनेर बस्नु भएको रहेछ। होइन म यहाँ बोलेँ क्या दाइ, यसमा बोलेँ कि
दाजु दही खानु?
अहिले आएर खाम्ला नि त, नुहाएर चिसो भएर है। न्युरो यहाँको हो?
हजुर।
न्युरो होइन, दहीहरू होइन, टक्क यताउति सबै। मही कि दही हो?
दही हो।
ए दही पो हो, यहीँको हो?
हो, यहीँको।
अहिले आएर खाम्ला कि गुलियो खालको हो कि अमिलो खालको हो?
अमिलो गुलियो खालको।
ल अहिले आएर खान्छु ल, अहिले खाम्ला कि दाइ है, किनभने अहिले एकदम गर्मी भइसकेको छ मलाई।
एकजना सायद जान्न अहिले।
सो म अहिले आएर दही पनि खान्छु दाइकोमा। अनि ल अब मजाले गएर स्विमिङ हान्ने। बिचरा हाम्रो नानाले केरा लिएर आउनु भएको रहेछ अरे बिचरा। कहाँको केरा नाना यो? गाउँकै हो? के के ल्याउनु भएको छ? केरा र के हो यो? निबुवा। ए कहाँ लानु लाग्नु भएको? ए यहीँ बेच्न लानु लाग्नु? यही पसलमा? अहिले हामी फर्केर आउँछौँ अनि हेर्छु ल। ओ साथीहरू ल झर्ना चाहिँ अनि देखिसकेको छ है, देखिसकेको छ। अब त्यहीँ नजिकै गएर खिचेपछि त बब्बाल हुन्छ कि झर्ना। पर्यटकहरू आउने भएर चाहिँ तपाईँको मान्छेले चाहिँ एउटा रोजगार जस्तो होइन, आफ्नो एउटा सानोतिनो बिजनेसहरू चलाउन पाइरहेको छ। सो फाइनली साथीहरू है, झर्ना हेर्नु न ल, बब्बाल छ है। यो अन्त हेभन भनेको होइन। सो अब कस्तो दामी रहेछ कि है यहाँ, दामी बवाल झर्ना रहेछ। अब यहाँ मजाले हल्का पानी चाहिँ अब यो बाढी साडी आउनु भएर होला है, हल्का फोहोर रहेछ। ओहो यहाँ आएपछि त शीतलको त सीमै छैन त यार, बब्बाल हेर्नु त आम्मा, शीतलको त सीमै छैन ल। कताबाट देखाउँछु है साथीहरू, ल हेर्नु। फाइनली हामी लौकी झर्नामा चाहिँ रिच भइसकेका छौँ है, बबालै रहेछ है। अब दुईवटा झर्ना रहेछ कि यता, यहाँ पनि छ यहाँ पनि छ होइन। हावा यस्तो बवाल आएको छ कि त्यहाँ माथि जान मन लागेको छ होइन। सो माथि कसरी जाने भन्ने कुरो चाहिँ थाहा भएन, तर दामी बवाल चुम्मा खाइदिनु जस्तो स्यालको रहेछ, बवाल छ। हेर्नु नि यहाँ ल, मान्छेहरू पनि टन्नै छ। अब पौडी खेल्न पर्छ है त गाइस, पौडी खेल्न पर्छ अब।
पौडी खेल्ने, त्यसपछि पानी कतिको चिसो छ हेर्छु पहिला सुरु। बवाल दामी बवालै छ पानी पनि। यताको झर्ना हेर्नु पर्यो अब। खेल्ने ठाउँ सही छ है, गएर अब झ्यामका झ्याम पौडी खेलिदिने हो। सो हामी चाहिँ होइन यो सानो पुलबाट जाँदैछौँ है। ल रहेछ माथि चाहिँ होइन, मोबाइल सोबाइल सब भिज्ला जस्तो छ, तर केही पनि छैन। IP60 रेजिस्टेन्टको मोबाइल हो होइन, मजाले गएर आउने हो, भिजे भिजिन्छ। सो बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो होइन। ओहो बब्बाल रहेछ त यहाँ त। दामी छ है, अझै माथि चढ्छु है म। सो फाइनल साथीहरू, म चाहिँ होइन त्यहाँ पर अब स्विमिङ गर्न जाँदैछु है। स्विमिङ गर्छु, स्विमिङ गरेको भिडियो हेर्नु है त। म यहाँ एउटा भाइलाई भनेको छु, अब भाइले टक्क भिडियो सिडियो बनाइदिन्छ, टक्क अब भिडियो सिडियो खिच्ने, अनि त्यसपछि तपाईँहरूलाई दामी छ है। अब यता माथिको पनि झर्ना छ है, मासतिर पनि छ, दुईवटा झर्ना छ कि यहाँनिर चाहिँ। सो यो झर्नामा चाहिँ म नुहाउन जाँदैछु है यहाँनिर। ल
एउटा भिडियो बनाउनु।
लास्ट मजा आइरहेछ है साथीहरू, तपाईँहरू पनि आउनु होला है, इन्जोय गर्नु होला। बब्बाल झर्नाको पानी यस्तो मिठो चिसो छ नि है। सो फाइनली साथीहरू लास्टै मजा आइरहेछ। अझ पौडी खेल्छु एकछिन, पानी छोडेर जानै मन लाग्यो यो गर्मीमा यार, लास्ट बवाल नि मजा आइरहेछ। सो हामी चटपटे खान्छौँ, त्यसपछि फेरि पौडी खेल्छौँ है त साथीहरू। त्यहाँ माथि जानु मन लागिरहेको थियो, तर त्यहाँ त जानु सक्दैन, बाहुबली जस्तो हुनुपर्छ चढ्दै चढ्दै जानलाई। कस्तो बवाल छ त्यहाँ माथि। आमा हेर्नु न, यो झर्ना पनि बवाल छ, यो झर्ना पनि बवाल छ है। सो आउनु होला साथी।
इन्जोय गर्नु होला है त। Let's go to चटपटे। सो साथीहरू, हामी चाहिँ यहाँ चटपटे खान लागिरहेको छ है दिदीकोमा। अब दिदीलाई अहिले देखाउँदिनँ म। सुरुमा चाहिँ वाइवाई होइन, भुजा है, चट्ट लगाएर यहाँ चाहिँ चटपटे होइन। अनि खोइ के के छ यहाँ, यी बियर, कागती अनि सब कुरा खान पाइन्छ यहाँ, आउनु होला है तपाईँहरू। अनि यही पानीमा चट्ट लगाएर चिसो पानीमा पानी पनि हाल्नु भएको छ है। कागती यो घरकै होला है। अहिले कागती चाहिँ किनेर लानु पर्ला जस्तो छ। कति रुपियाँ हो दिदी कागतीको? एउटाको 10 रुपियाँ। ल चटपटे हेरेर तपाईँहरू पनि थुक निल्नु है त साथीहरू। हामीले चाहिँ यो चटपटे खान लागिरहेको छ है, दामी छ है। ल दिदीले अब गोलभेडा पनि हाल्नुभयो है, गोलभेडा, प्याज, के के हो के के, अब नामै त चटपटे है, नामै चटपटे। चटपटे खानलाई अब यहाँ आउनुपर्ने हुन्छ तपाईँहरू। नुहायो है, मजा पनि आयो, रमाइलो पनि भइरहेछ। यहाँबाट छोडेर जानै मन लागेन, बेलुकी बेलुकी मात्र जानु पर्ला जस्तो छ होइन बाजे? कस्तो रमाइलो ठाउँ यार यहाँ त। अनि अर्को एउटा झर्ना पनि छ अरे होइन, त्यो पनि एक्सप्लोर गर्छौँ हामी। के भन्थ्यो त्यो रसुवामा छ नि एउटा झर्ना, के के झर्ना हो त्यो? त्यहाँनिर एउटा छ अरे के मलुङ झर्ना, मलुङ झर्ना पनि छ होइन। मलुङ झर्ना पनि हामी एक दिन गएर एक्सप्लोर गर्छौँ। अब यो चाहिँ के झर्ना रे दिदी, यो झर्ना नाम लोर्के झर्ना है। लोर्के झर्ना चाहिँ हामीले एक्सप्लोर गरिरहेको छौँ, मैले नुहाइ पनि रहेछौँ। अब नुहाएर अब हामी यहाँ चटपटे पनि खान लागिरहेछौँ दिदीसँग बसेर। सो यो चाहिँ दाईको पसल रहेछ है, सबै कुरा रहेछ यहाँ। बियर सियर खाएर त जानुहुन्न, अहिले फेरि मापसेमा पर्छ। अब चलाउने मान्छे भए भए चाहिँ म बियर खान्थेँ आज सुअर है, चलाउने मान्छे छैन, अब डोराउँदै जानुपर्छ। फेरि काठमाडौँ पुग्नलाई त 3 दिन लाग्छ डोराउँदै गयो भने।
हो, गाह्रो हुन्छ।
सो साथीहरू चटपटे बनाऊ।
बाजेले भयो हो मेमे निन्द्रो भयो।
सो साथीहरू हाम्रो चटपटे रेडी भयो है। अब कस्तो छ ट्राई गर्छु है त म चटपटे, दिदीले बनाउनु भएको चटपटे।
अब तपाईँ टिपेर ल्याउनु, म बिक्री गर्छु, मेरोमै ल्याउनु होइन, मलाई 1 रुपियाँ जानु के दिनदिनै गर्नु, आफूलाई यसो खानु।
दामी चटपटे खाँदै मजाले नुहाउँदै बस्दै, ओहो स्वर्ग रहेछ नि त यार। यहीँ घर बनाएर बस्नुपर्छ क्या, बाढी आउँछ होला यहाँ होइन। त्यो है हेर्नु त यस्तो हावा आइरहेछ है, उमा माथिको
त्यहाँमा जानु इन्द्रेणी छ, इन्द्रेणी।
त्यहाँ हेर्नु त मान्छेहरू टन्नै छ नि। हो त्यहाँ माथि पनि अलिक गएर आएको हो, तर धेरै माथि जान सकेन। अनि मान्छेहरूले पनि अलिअलि रोजगार पाइरहेको छ होइन। अनि जुन अब यो एउटा टुरिज्म, नेपालमा चाहिँ यस्ता टुरिज्म हबहरू चाहिँ धेरै छन् के, यसलाई अब संरक्षण गर्न अलि अझै राम्ररी सकेको छैन गभर्मेन्टले है। यसलाई राम्ररी संरक्षण गरेर चाहिँ होइन अझै मजाको बनाउने हो भने त यहाँनिर यति मान्छे आउँछन् होइन, र यहाँका स्थानीयहरूलाई पनि के मजाले रोजगार पाउँछ कि, विदेश जानै पर्दैन कि कोही पनि। यो के अहिले यहाँको वडाले बनाएको हो कि अब तपाईँहरू स्थानीय मिलेर बनाएको हो कि के हो यो?
वडा स्थानीय भनौँ न समेटेर अब यो चाहियो, धेरै माग आयो भनेर आफै पनि यहाँ चाहिँ बाढी आएर यो चाहिँ फर्कीहरू लगाएको थियो।
सो हामीले यहाँको होइन स्थानीय दाइसँग अब यहाँ सानो एउटा पसल राखेर बस्नु भएको छ, रोजगार गर्नु बस्नु भएको छ, उहाँसँग थोरै जानकारी लिइहाल्यौँ होइन।
त्यो चाहिँ हुँदैछ।
सो तपाईँहरू पनि घुम्न आउनु होला है, आउनुभयो भने दाइकोमा आउनु होला।
सबै
दाइकोमा यहाँ है तपाईँको सागसब्जीदेखि लिएर काँक्रा होइन, अब तपाईँहरूलाई चाहिने चिजहरू सबै पाइहाल्छ है, अर्ग्यानिक हो यो है।
सागहरू यो सबै अर्ग्यानिक हो।
अनि मजाले किनेर लानु होला, सस्तोमै दिनुहुन्छ दाइले है, मिलाएर दिनुहुन्छ। सो आउनु होला, घुम्नु होला, इन्जोय गर्नु होला भन्दै तपाईँहरूलाई चाहिँ निम्तो दिन चाहन्छु है त म। ल thank you. So final साथीहरू, आजको भिडियो चाहिँ मैले अब यहाँ इन्ड गरिदिन्छु होइन। मोबाइलमा ब्याट्री पनि सकिन लागेको छ। सो हामी यहाँबाट अब निस्किन लागेको छौँ होइन। सो तपाईँहरू पनि आउनु होला होइन, अनि यहाँनिर आएर इन्जोय गर्नु होला। सो झर्ना दामी नै छ है, तपाईँहरू पनि आएर चाहिँ मजाले इन्जोय गरेर चाहिँ जानु होला। सो यति भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ इन्ड गरिदिन्छु साथीहरू। सो होप सो सबैको दिन सुख रहोस्, शान्ति रहोस्, यति भन्दै सबैबाट बिदा माग्न चाहन्छु। जय नेपाल।